मिडिया थ्रुबाट।
मेरो आमा बुवालाई यति नै भन्न चाहन्छु, मा पापा तपाईँहरूको आशीर्वाद हो।
एकचोटि
आउनु हजुर, आउनु आउनु सर, आउनु आउनु, छोरीको साइडमा आउनु।
जानुहुन्छ छोरीको साइड।
मेरो अप्ठ्यारो समयमा सधैँ मलाई होइन सधैँभरि भरपुर साथ दिने र म माथि सधैँभरि बिलिभ गर्ने मेरो आमा बुवाको मेरो आशीर्वाद। आजदेखि होइन, सानोदेखि नै जबदेखि उहाँले हात उहाँको औँला समातेर मलाई प्रोग्राममा लिएर जानुहुन्थ्यो त्यतिखेरदेखिको सधैँभरि सपोर्ट, साथ, माया, आशीर्वाद पक्कै पनि आफ्नो छोरीलाई रहेकै छ र त्यो आशीर्वाद सधैँभरि रहेछ मेरो आमा बुवालाई होइन। 4 वर्षदेखि म यो चिजको लागि कुरिरहेको थिएँ होइन। बिचमा धेरै कुराहरू खप्नु पर्यो, सहनु पर्यो होइन। अब मिलन कहाँ हरायो भन्ने कुराहरू पनि सायद बिचमा धेरै मान्छेहरूले भन्नुभएको थियो होला होइन। म्युजिक इन्डस्ट्रीमा सायद एउटा हुन्छ नि बिलिभ, मप्रतिको बिलिभ एउटा हुन्छ नि, जुन कुराको गीत सङ्गीतको बिलिभ जुन थियो त्यो चाहिँ जुन अप्ठ्यारो सिचुएसनमा आएको थियो त्यहाँ कता न कता गुमिरहेको थियो। तर आज आएर एकजना मात्रै मान्छे हुनुहुन्थ्यो म माथि चाहिँ हुन्छ नि बिलिभ गर्ने इन्डस्ट्रीमा, उहाँ हुनुहुन्छ राजेन्द्र शिवकोटी दा। त्यो बेलामा सायद मसँग कोही पनि हुनुहुन्न थियो। उहाँ यो भाइ, यो त मेरो एकदमै दाहिने हात जस्तै छ मेरो। योसँग झगडा गर्छु धेरै होइन, धेरै के के कति हाम्रो डिस्कसन पनि चल्छ, तर मेरो भाइ हो यो।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
जस्तो तिनै भर्सनको टिमहरू चाहिँ एकसाथ आज सँगै चाहिँ भेट भयो होला होइन, किनभनेदेखि मेल भर्सन फिमेल भर्सन सँगै अनि बच्चाको होइन, कस्तो अलिकति एकअर्काको कामको तारिफ गरौँ न त होइन, पल्जीबाट पनि, किनभनेदेखि यो अगाडि मेलको पनि आइसकेको थियो होइन, अनि फिमेलको पनि हेरिसक्नुभयो, कस्तो लाग्यो अलिकति पल्जी?
हजुर। हजुर। यो
ए मलाई होइन,
पल्जीबाट।
अभियसली पल्जी।
सुरुमा त अब के अरे मेल भर्सन नै देखायो होइन, हेऱ्यो हामीले, राम्रो थियो, राम्रो भएको थियो भिडियो पनि, अडियो पनि राम्रो थियो। त्यसपछि मैले खासै पहिला चाहिँ भन्नुपर्दा चाहिँ राजन दाईसँग मैले यो फिमेल भर्सनको कुरा आयो होइन, त्यसपछि दाइ कुन चाहिँ गीत हो के हो भन्दाखेरि चाहिँ उहाँले मेल भर्सनको मलाई भिडियो सेन्ड गर्नुभएको थियो कि पल यही नै हो, यसको फिमेल भर्सन हो भन्नुभयो उहाँले।
हजुर हजुर,
सो त्यसपछि बल्ल मैले चाहिँ मेल भर्सनलाई हेर्न पाएको थिएँ, अलिकति लेट भयो होला तर सरी यसको लागि।
ठिक छ।
अनि मेल भर्सन हेरेपछि अनि ल दाइ यो यसमै सेम हुन्छ भने त बवाल हुन्छ, गरौँ भनेर फिमेल भर्सनमा पनि हामीले सल्लाह गऱ्यौँ र काम गऱ्यौँ। त्यसपछि आज चाइल्ड भर्सन आएको छ, यसको लागि अल the best, अझै राम्रो होस्, दुईवटाभन्दा झनै राम्रो होस् भन्न
चाइल्ड भर्सन कस्तो लाग्यो?
Thank you so much, thank you so much.
चाहन्छु।
यतापट्टिबाट हाम्रो आनन्दजीबाट जान्छ होला, यतापट्टिको अनुभव, आफ्नो अनुभव।
ओके,
मेरो चाहिँ अनएक्सपेक्टेड म यता आएँ क्या। सानो कहानी भन्न चाहन्छु म। म यसमा आउनु अगाडि कुनै गीतबाट निकालेको थिएँ होइन, and I was depressed भन्दा नि I was like tensed क्या। एन्ड then अचानक फोन आयो कि आउनु पऱ्यो एकचोटि भेट्नलाई। एन्ड then म गएँ, भेटेँ, एन्ड भोलि सुट भयो, पर्सि रिलिज भयो। And then rest are history. So ओभरअलमा हेर्ने हो भने, प्याकेजमा हेर्ने हो भने सबैजना सबै कुरा बवालै भएको छ, सबै एकदम राम्रो भएको छ होइन।
हल्लाहरू कम हो त्यो केटा, हल्लाहरू कम हो।
हल्ला त्यहाँ।
So thank you so much सबै तपाईँहरूलाई, and thank you Devi Than. So that's it.
यता मल्लिका, उता सोना,
अरू
ओके, सोनाबाट पनि जाउँ न, किनभनेदेखि अब गीत करोड क्लबमा आइसकेपछि मात्रै तपाईँहरू मिडियामा आउनु भएको छ फर्स्ट टाइम होइन, कस्तो भइरहेछ एक्सपिरियन्स त?
सल्लाह
एकदमै नर्भस भएर आज बोल्नै सकिरहेको छैन।
ओके, यो खुसीलाई कसरी सेयर गर्नुहुन्छ होइन आफ्नो फ्यानहरूलाई, करोड जुन फ्यानहरू हुनुहुन्छ नि होइन, ती फ्यानहरूलाई, दर्शकहरूलाई?
दर्शकहरूलाई
सबैलाई thank you very much to everyone है, जसले भिडियो हेरिदिनु भयो, यति धेरै माया दिनुभयो नि त हुन्छ नि, जुन चाहिँ कहिले सोचेको थिइनँ होइन। अनि एकदमै खुसी छु र सबैलाई thank you very much भन्न चाहन्छु।
ओके, मल्लिकाजीतिर आएँ म होइन। एकदम धेरै कमेन्टहरू, गीत त अभियसली राम्रो लाग्यो, सँगै पलजीसँगको केमिस्ट्री चाहिँ एकदम धेरै, अझ यो फुलबुटे साडी गीत हेरिसकेपछि त कमेन्टहरू हेर्दाखेरि फिल्म पनि चाहियो भन्ने टाइपको कमेन्टहरू पनि थियो होइन। त्यो कमेन्ट अनि फुलबुटे साडीलाई जोडेर चाहिँ के भन्नु पर्दाखेरि के भन्नु?
एकदम खुसी अनि एकदमै आभारी छु होइन। सबैजनाले यति कमेन्ट गरेको देख्दाखेरि एकदम एकदम राम्रो फिल भइरहेछ। अनि उहाँ र मेरो जोडी त हामीलाई त्यहाँ सुटिङमै सबजनाले ओ कस्तो राम्रो राम्रो भन्दै हुनुहुन्थ्यो। अनि मलाई आफूलाई नै त्यस्तो फिल भइरहेको थियो अनि सबै अडियन्सलाई पनि त्यही फिल भयो अनि एकदम खुसी लागेको छ।
कतिको कमेन्टहरू चाहिँ हेर्नुहुन्छ कि गीतमा जुन आएको कमेन्टहरू हुन्छ नि?
हेर्छु नि, मैले कति 2-3 दिनसम्म त हेरेको हेऱ्यो होइन, अनि अहिले चाहिँ त्यस्तो हेरेको छैन तर
2-3 दिन पुरै हो क्या होइन? ओके, अब हाम्रो ओल्डमा भर्सनमा होइन मार्मिकजी पनि हुनुहुन्छ, मार्मिकजीको पनि कुरा सुनौँ न होइन?
अरुणजी अलिक गफ कम गरौँ।
होइन?
धन्यवाद सबैलाई।
ओके,
जस भन्नुपर्दा फर्स्ट अफ अल चाहिँ के भन्न चाहन्छु भने जुन म मेरो जुन यो सिङ्गिङ करियरमा चाहिँ होइन, जस एउटा निभ्न खोजेको दियो जस्तो थियो, भइसकेको थियो हुन्छ नि, गाईको शुद्ध घिउ जो दाइ उहाँ राजन राज शिवगढी दाजुले हालेर चाहिँ मलाई उज्यालो प्रकाश दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
साथै मेरो आवाज शब्द सङ्गीत राजन राज शिवगढी दाजु मन पराइदिनु भयो दर्शकहरूले, उहाँलाई धेरै धेरै धन्यवाद।
12 वर्षपछि खोला फर्किन्छ भनेको सायद यो उदाहरण चाहिँ तपाईँहरूमा उहाँमा लागु भएको छ होला कि I think होइन? त्यसमा कतिको विश्वास लिनुहुन्छ कि?
त्यही हो,
त्यो उखानको नजर यहीँबाट सुरु हुन्छ होइन?
हो। ओके, अब यो टिमलाई, तिनै टिमलाई चाहिँ तिनैवटा गीत बनाउने हाम्रो डिरेक्टर सर राजेश पुमा हुनुहुन्छ। एक्सपिरियन्सहरू अलिकति होइन मिडियामा धेरै होइन, के भन्नुहुन्छ अलिकति?
म चाहिँ बिदा लिन्छु है।
ओभर सबै रमाइलो, काम गर्न यत्तिकै रमाइलो। हाम्रो पलजी, मल्लिका, आनन्द भाइ, सोना बहिनी सबैसँग काम गर्दाखेरि मलाई चाहिँ एउटा अनुभव हुन्छ, किन भन्दाखेरि प्रोफेसनल जाँदाखेरि गर्नुपर्ने कुराहरू त्यही हो, भन्नुपर्ने कुराहरू त्यही हो होइन। सो सबैभन्दा धेरै चाहिँ दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामी ह्याट्रिक, अब नानीको भर्सनले ह्याट्रिक गर्यो भने मैले ह्याट्रिक गर्नेछु होइन। सो अहिले चाहिँ दुईवटाले करोड क्रस गरेको छ। सबैलाई धेरै धेरै धन्यवाद, विशेष गरी हाम्रो राजन दाई, हाम्रो मिलन दिदी, हाम्रो मार्मिक दाई, अब हिरो हिरोइनलाई त म सधैँभरि सम्झि नै रहेको हुन्छु। अनि म सबैभन्दा धेरै चाहिँ कमेन्ट हेर्छु है।
हिरोलाई त बिर्सिनै पाइएन। ल ल हस्।
ओके, अब मिलनजीतिर आएँ म होइन। एकदम धेरै प्रोग्राममा पनि अघि कुराहरू हल्का फुल्का भइरहेको थियो, मोडल अनि त्यसपछि अनि गायिका को राम्रो भन्ने टाइपको के अलिकति होइन, अलिकति एज अ होल तपाईँको करोड क्लबमा पुगिसकेपछिको खुसियालीलाई सेयर गर्दै अलिकति केही कुराहरू भनौँ न, कस्तो भइरहेछ?
यसको पनि लामो कहानी छ होइन। विशेष गरी अब हाम्रो आनन्द भाइले भने जस्तै जब फुलबुट्टे सारीको चाहिँ कुरा आयो म भाग्यम होइन, त्यतिखेर मेल फिमेल भन्ने डुएट भन्ने तरिकाले नै हाम्रो चाहिँ यसको चाहिँ रेकर्डिङ भएको थियो। तर यसको फिललाई नमार्ने भन्ने हिसाबले चाहिँ फेरि पछाडि मेल भर्सन रिलिज गरियो। त्यहाँ पछाडि चाहिँ अनि फेरि त्यहाँ यसो हेर्दै जाँदाखेरि फिमेलहरूको पनि डिमान्ड उत्तिकै आयो होइन।
हजुर, एकदम धेरै।
र म भाग्यमानी छु, यो गीत गाउने मौका पाएँ होइन। मेरो श्रोता दर्शकलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु। आज सायद 4 वर्षदेखि म यो चिजको लागि कुरिरहेको थिएँ होइन। बिचमा धेरै कुराहरू खप्नु पर्यो, सहनु पर्यो होइन। र त्यसको साथसाथै अब मिलन कहाँ हरायो भन्ने कुराहरू पनि सायद बिचमा धेरै मान्छेहरूले भन्नुभएको थियो होला होइन। म्युजिक इन्डस्ट्रीमा सायद एउटा हुन्छ नि बिलिभ, मप्रतिको बिलिभ एउटा हुन्छ नि, जुन कुराको गीत सङ्गीतको बिलिभ जुन थियो त्यो चाहिँ जुन अप्ठ्यारो सिचुएसनमा आएको थियो त्यहाँ कता न कता गुमिरहेको थियो बिचमा। जति पनि मैले अगाडि गीतहरू गाएँ लाला रातै स्लोलीदेखिको लिएर होइन, जहिलेसम्मदेखिको लिएर आउँदाखेरि, तर आज आएर एकजना मात्रै मान्छे हुनुहुन्थ्यो म माथि चाहिँ हुन्छ नि बिलिभ गर्ने इन्डस्ट्रीमा, उहाँ हुनुहुन्छ राजेन्द्र शिवकोटी दा। त्यो बेलामा सायद मसँग कोही पनि हुनुहुन्न थियो।
र उहाँको बिलिभ र मेरो विश्वास, गीत सङ्गीतप्रतिको उहाँको ट्यालेन्ट, उहाँको विश्वास होइन, म प्रतिको गीत सङ्गीतप्रतिको जुन ट्यालेन्ट र विश्वास उहाँले देखाउनु भयो। र यो गीत जसरी हामी अरू पनि गीत अगाडि गरिराखेको थियौँ, तिमी उता म यता जस्तो गरेर होइन, त्यहाँ पछाडि मैले मेरो भाइ यता छ होइन, स्टार्टिङदेखि नै मलाई साथ दिने मेरो भाइ छ राजेश कुमार राई। यो एउटा मेरो के भन्नु अब यो हुन्छ उहाँ यो भाइ, यो त मेरो एकदमै दाहिने हात जस्तै छ मेरो। यससँग झगडा गर्छु धेरै होइन, धेरै के के कति हाम्रो डिस्कसन पनि चल्छ, तर मेरो भाइ हो यो। र यसले सबै कुराहरू लामाज्यू एकजना चाहिँ अब 12 वर्ष अगाडि जुन गीत रिलिज भइसकेको थियो, जुन 12 वर्ष अगाडिको गीत जुन अल भर्सन होइन उहाँले गाइसक्नु भएको थियो, फेरि पछाडि उहाँले मेल भर्सनमा हामीले फेरि त्यसलाई रि-रेकर्ड गरेर जुन यो गीत देवीथान म्युजिकबाट जुन यति राम्रो तरिकाले चाहिँ प्रेजेन्ट भएको छ होइन। र यसको श्रेय राजन राज शिवाकोटीदादेखि लिएर हाम्रो देवीथान फुलबुट्टे टिमको होइन, हाम्रो राजेश कुमार राईदेखि लिएर सबैलाई जान्छ। त्यहाँ पछाडिको कुरा अर्को फिमेल भर्सनको कुरा आउँछ। फिमेल भर्सनको कुरामा चाहिँ अब एउटै फिमेल भर्सनको कुरा गर्नु जाँदाखेरि चाहिँ एउटा ब्युटिफुल तरिकाले चाहिँ फेरि गीतलाई फेरि प्रेजेन्टेसन गर्ने र तरिका त कुरा भयो। र त्यसमा चाहिँ भरपुर सहयोग चाहिँ केन्द्र मोसन पिक्चर्सले दिनुभएको छ, जुन युट्युब च्यानल रहेको छ उहाँहरूको मार्फत चाहिँ फिमेल भर्सन रिलिज भएको छ। र त्यसमा फेरि कालिन्चोकको माताको आशीर्वाद र कालिन्चोकको चाहिँ ब्युटिफुल भ्यूको साथसाथै हाम्रो पलजी र मल्लिकाको केमिस्ट्री र उहाँहरूको हट जोडी होइन, त्यहाँ त्यो चिसो ठाउँमा देखिँदाखेरि कस्तो महसुस हुन्छ भन्ने कुरा चाहिँ हाम्रो डाइरेक्टर सरले पहिले नै महसुस गरिसक्नु भएको रहेछ। र ओभरअल यो फिमेल भर्सन केन्द्र मोसन पिक्चरबाट एउटा राम्रो टिमअप भएर चाहिँ रिलिज भयो। र आज सबैभन्दा सबै यो कुराको सबै श्रेय मेरो श्रोता दर्शकमा यो फुलबुट्टे जुन मन पराइदिनु भएको छ, आज फास्टेस्ट करोड क्लबमा पुग्ने होइन, 18 दिनमै करोड क्लबमा पुग्ने इतिहास एउटा नेपाली म्युजिक इन्डस्ट्रीमा बनाइदिनु भएको छ।
18 दिनमै एकदम इतिहास रच्न सफल।
उहाँहरूको आशीर्वाद, उहाँहरूको माया रहेको छ यो, र यो माया आशीर्वाद सधैँभरि उहाँहरूको चाहिँ यसरी नै हामी कलाकारमाथि रहिरहेको छ भन्ने चाहिँ पक्कै पनि सधैँभरि विश्वास गरेको छु। र अरू त्यसको साथसाथै हजुरहरू मिडिया, हाम्रो जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरू एउटा माध्यम हुनुहुन्छ उहाँहरूबाट हाम्रो आवाज पुर्याउने, र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामी पुरै टिमको तर्फबाट।
ओके, अब जस्तो अलिकति कुराहरू गरिरहँदाखेरि अलिकति विक्रमजी भावुक पनि हुनुभयो। आज करोडको सेलिब्रेसनसँगै चाइल्ड भर्सनको गीत रिलिजमा चाहिँ हजुरको चाहिँ बाबा मम्मी पनि सायद प्रोग्राममा आउनुभएको थियो होइन?
हवस्,
यो स्पेसल मोमेन्ट कसरी सेयर गर्नुहुन्छ कि बाबा मम्मीहरूसँग मिडिया थ्रुबाट?
मेरो आमा बुवालाई यति नै भन्न चाहन्छु, मा पापा तपाईँहरूको आशीर्वाद हो यो आशीर्वाद।
छोराछोरीमाथि सधैँ आशीर्वाद, आमा बाबाको आशीर्वाद भन्छ।
आउनु हजुर, आउनु आउनु सर, आउनु आउनु
एकचोटि ल्याउनु
आउनु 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 न, आउनु पापा मा।
आउनु आउनु भाइ, छोरीको साइडमा आउनु।
जान, छोरीको साइड होइन, जान जान।
मेरो अप्ठ्यारो समयमा सबै मलाई होइन सधैँभरि भरपुर साथ दिने र म माथि सधैँभरि बिलिभ गर्ने मेरो आमा बुवाको मेरो आशीर्वाद आजदेखि होइन, सानोदेखि नै, जबदेखि उहाँले हात उहाँको औँला समातेर मलाई प्रोग्राममा लिएर जानुहुन्थ्यो पापा मेरो बुवाले होइन, त्यतिखेरदेखिको सधैँभरि सपोर्ट, साथ, माया, आशीर्वाद पक्कै पनि आफ्नो छोरीलाई रहेकै छ र त्यो आशीर्वाद सधैँभरि रहेको छ मेरो आमा बुवालाई होइन। Thank you so much, सधैँभरि यस्तो आशीर्वाद दिनु। Thank you so much.
Okay, अलिकति अब खुसीको माहौल, अलिकति कुराकानी गरौँ। अब पार्ट 2 पनि अब आउँदैछ, राजन दाईले घोषणा पनि गरिसक्नु भएको छ होइन? पलजीलाई अलिकति बिचमै मैले जान आग्रह गरेँ होइन, पलजी अनि राजन दाई पनि जाउँ। ओके, अब राजन दाई, यो पार्ट 2 चाहिँ अब दर्शकहरू एकदम धेरै वेटिङमा हुनुहुन्छ, सँगै आज ओल्ड भर्सन पनि आउने जस्तो पनि कुराहरू आइरहेछ होइन, सम्भावना के छ अलिकति अलिकति कुराहरू?
सम्भावना। सर्वप्रथम त मलाई यति धेरै खुसी लाग्छ कि म यो चाहिँ सिर्जनाले, एउटा सिर्जनाले हामी यति धेरै मान्छेहरूलाई खुसी दिँदो रहेछ होइन। हामीले भन्ने हो भनेदेखि करोडौँ दर्शक श्रोता लगायत हामीले यत्रो धेरै टिमलाई खुसी दिँदो रहेछ। यो चान्चुने कुरा होइन भनेपछि त सिर्जना त गर्नुपर्ने रहेछ भन्ने मलाई लाग्न थालेको छ होइन अझै पनि। त्यसकारण यही गीतमा चाहिँ अझ बढी मैले चाहिँ धेरै दर्शक श्रोताहरूको पार्ट टूको डिमान्ड भएको कारणले गर्दाखेरि मैले अस्ति पनि भने सबभन्दा पहिला मलाई फोन आएको पार्ट टूको लागि यता हाम्रो हिरोबाट, पलजीबाट, पल
एकदमै
त्यहाँ चाहिँ मैले चाहिँ कल गर्नु कारण चाहिँ दर्शकको
भाइबाट।
दर्शकको
कमेन्ट्सदेखि चाहिँ, किनभने चाहियो चाहियो भन्नुभएको थियो,
त्यो कमेन्ट्स र
एकदम
अन्त यस्तो भइरहेछ के हो के गर्ने त भन्दाखेरि अँ गर्नुपर्छ पल भन्नुभयो उहाँले।
एकदम धेरै कमेन्टमा त्यही छ।
त्यस कारणले गर्दाखेरि पार्ट टूको मैले अघि पनि अनाउन्स गरिसकेँ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।